आइतबार काठमाडौँमा बसेको राजपाको बैठकले दोस्रो चरणको स्थानीय चुनावलाई लक्षित गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। सरकारले संविधान संशोधन प्रस्ताव पारित गराउन पहल नगरेको, आन्दोलनका क्रममा भएका घाइतेको उपचार नगरेको, जनसङ्ख्याको आधारमा स्थानीय तहको संख्या नबढाएको भन्दै राजपाले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो।
न त जुन प्रस्ताव संविधान संशोधन सम्बन्धी जुन प्रस्ताव छ त्यो प्रस्तावलाई अहिलेसम्म पारित गराउन सकेको छैन। दोस्रो चाहिँ न त त्यसलाई सीमाङ्कन सम्बन्धी प्रस्तावलाई सङ्घीय आयोगलाई अहिलेसम्म दिएको छैन। वार्ताहरू भएको छ, त्यो वार्ताबाट पनि केही उपलब्धि नदेखेको हुनाले फेरि चाहिँ हामी आन्दोलनको घोषणा गर्न गइरहेका छौँ।
घोषित आन्दोलनमा जेठ 29 गते जिल्ला सदरमुकाममा मसाल जुलुस प्रदर्शन गर्ने, जेठ 30, 31 र असार 1 र 2 गते थरुहट मधेस र लिम्बुवान बन्द गर्ने, असार 5 गते जिल्ला सदरमुकाममा लाठी जुलुस प्रदर्शन गर्ने, असार 6 गतेदेखि 14 गतेसम्म निर्वाचन सम्बन्धी कार्यक्रमहरूमा अवरोध पुर्याउने र असार 10 गतेदेखि अनिश्चितकालीन आम हडताल गर्ने लगायतका छन्।
2074 असार 6 गतेदेखि 14 गतेसम्म निर्वाचन सम्बन्धी सबै कार्यक्रम र गतिविधिलाई अवरुद्ध गर्ने। 74 असार 8 गते सबै जिल्ला सदरमुकाम लगायतका स्थानहरूमा मोटरसाइकल र्याली गर्ने। 2074 असार 9 गते सबै जिल्ला सदरमुकामहरूमा मसाल जुलुस प्रदर्शन गर्ने।
राजपालाई चुनावमा सहभागी गराउन भन्दै सरकारले स्थानीय निर्वाचन ऐन र राजनीतिक दल सम्बन्धी पहिलो संशोधन विधेयक संसदबाट पारित गरिसकेको छ। तर राजपाले भने संविधान संशोधन बिना चुनावमा सहभागी नहुने र चुनाव समेत बिथोल्ने चेतावनी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।